क्योंकि यसलाई प्यातर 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 करता है, तिनीहरू ज्यादा ज्यादा गर्छ क्या, मलाई झ्याउ लाग्छ। पछाडि ब्याकग्राउन्डमा म्युजिक लगाएर आउँछ, त्यो भएर मलाई एकदम झ्याउ लाग्छ क्या त्यसलाई।
को हो, को हो?
खै देखाउनु हेर, तिम्रो कत्रो ठुलो निक्लेछ।
तिमी गेम खेल्ने मान्छे बोलाउ चुप लागेर।
के भयो?
Black welcome. अस्ति राज दाईलाई के समातेको सोनु रे? राजले के के समात्छ? अघि उहाँ कन्टो कोटाउँदै सुँघिरहेको थियो, के के गनायो गनायो जस्तै भयो भन्दै उहाँ सुँघिरहेको थियो।
छाडेर नजाऊ। साँच्ची नै यदि यहाँ सुन्नु नि, जिन्दगीमा कुनै मोडमा हाम्रो भेट भएर हामी दुईजना होइन अब माया गरेर बच्चा भयो नानी कस्तो निक्लिन्थ्यो होला क्या।
तिमी जस्तै जन्म न अनुहारको।
तिमी बाहेक बिताएका पलहरू।
आज मेरो रक्षाबन्धनमा किन मलाई चाहिँ एउटा गिफ्ट नफ्याँकेको त?
मैले कसलाई चाहिँ फ्याँकेँ हो?
देख्दै थिएँ रक्षाबन्धन बहिनी भनेर।
ए त्यो यहाँ सुन्नु है, त्यो बहिनीलाई मैले 15,000 के फालिदिएँ होइन, किन त्यो लामा बहिनी हो कि त्यो एउटा त्यो सुमी भने त्यो बहिनीलाई किन त्यो तामाङनी बहिनीलाई फालिदिएको भने त्यो बहिनीले मैले अस्ति सुनेको कि हेर्नु नि, मेरो त 1.5 वर्ष भए विशेष आएको, कसले नि पुरा
ओ हामीहरू हुँदा त भनेको त।
कसले नि सपोर्ट गर्दैन पनि भने मैले सोचिरहेको थियो कुनै पनि त्यस्तो होइन अवसर पारेर चाहिँ म त्यो बहिनीको विस लिस्ट पुरा गरिदिनु पऱ्यो भनेर भन्ने चाहिँ। अनि अघि यसो गरेर हेरेको खेलिरहेको रहेछ, विदेशीसँग नेपालीसँग खेल्यो भने त अलिक अप्ठ्यारो हुन्छ नि त हानिदिनुको लागि पनि। अनि ठ्याक्कै हेरेको रक्षाबन्धन, ह्याप्पी रक्षाबन्धन दाई भनेर मलाई मेसेज गरेर टिकटकमा, मैले thank you बहिनी, मेरो पनि बहिनी छैन नि त, हुन त्यो बहिनी म जस्तो फ्याङफ्रुङ बोलिरहेको हुन्छ क्या, अनि ठिकै छ नि त भनेर त्यहाँदेखि मैले नि त्यो बहिनीलाई फेरि मैले बहिनी जस्तै सोध्छ क्या, त्यो अब हुन त अलिक नराम्रो के कुनै नि जोक्सहरू गरिरहेको हुन्छ होइन। अनि यसो गरेर हेरेको गरेर लाइनमा बसेर अनिदेखि उसको विस लिस्ट पुरा गरेको थिएँ। बिचरा रुँदै पो थियो, कहिले मेरो पुरा भएको थिएन, आज गरिदिनु भयो। त्यो एउटा मायाको चिनो नि अब होइन बहिनीलाई, त्यो सोच्नुपर्छ।
हामीलाई चाहिँ कहिले आउँछ मायाको चिनो? अब सुरु नहो है, अब सुरु नहो, अब सुरु।
अब तिमीलाई त थाइल्यान्ड गएर त्यतिखेर
तिमी मान्छे बोलाऊ, मान्छे बोलाऊ, गेम खेलौँ। यो मुटुरे काम छैन।
हिर्काउला खोलाको लौरोले तिमीलाई कच्चा कच्चा कच्चा।
राजको मुटु ढिलो छ नि रे। राजको मुटु ढिलो ढुलो ढुलो छ नि, ढुलो। ए राजको
मसँग यहाँनिर मान्छे छैन क्या त्यस्तो।
ए तिम्रो मुटुमा त डुलै डुलो छ रे त हो, जता पाइदिए केटी घुस्सरै निस्किन्छ अरे त हो।
त्यो बहिनी यस्तो छ क्या, त्यो बहिनी कस्तो छ भने नि, त्यो बहिनी फ्रेङ्क छ होइन, उसले नि अलिअलि त्यस्तो खालको के के कुराहरू भनिरहेको हुन्छ। त्यो बहिनीले यस्तो मान्छेहरूलाई त्यो गिफ्टरहरूलाई म्यानिपुलेट गर्न जान्दैन क्या, त्यो हुन्छ नि आउनु नि मलाई ऱ्याङ्किङमा पुऱ्याइदिनु नि प्लिज मेरो विशेष त्यस्तो भन्दैन त्यो बहिनीले।
ए राजको मुटु ठुलो छ भनेको, ठुलो त कति हो कति नि, 50 जना छोरी मान्छेलाई नै अराउँछ हौ उसले त, बिग भनेको हो रे। ए sorry sorry Vikram, thank you Vikram. Vikram एउटा चुम्मा देऊ न।
कोसेली।
गाइस 365 जनाले सबैले मिलाएर डबल ट्याप गर्नु ल। गिफ्ट मात्रै दिनै पर्छ भनेको नि छैन नि त।
अनि मलाई चाहिँ त्यो बहिनीको बानी मन परेको क्या, मलाई त्यो बहिनी एकदम मलाई मन परेको त्यो बहिनीको।
ल गाइस सबैले मिलाएर डबल ट्याप। सोनुको फेभरेट राज, सोनुको फेभरेट राज रे। मेरो फेभरेट होइन हौ, राजसँग बोल्नुलाई किन राज चाहिँ म जस्तै छ कि मनमा राख्दैन ब्राङ ब्रुङ भन्ने टाइपको, र फेभरेटै भनौँ न, फेभरेट भन्दा नि लाइक राजसँग खेलिने कस्तो आफू सेफ महसुस मान्छेले भन्छ नि बोका डराउँछ।
ए औँला दिँदा टोले हिजो अस्ति तपाईँले यहाँनिर के भन्दै थियो?
म चाहिँ महसुस सेफ महसुस लाग्छ कि किनभने दादा हो नि त, दादासँग खेल्नुलाई सेफ महसुस।
यो मेसेज देखाएको थिएँ म मेरो गेस्टमा आएर त्यहाँ के भन्दै थियो अस्ति मेरो गेस्टमा आएर मैले गेस्टमा ल्याएँ के भन्छ नि, राज म तपाईँको त पुरा बिग फ्यान हो नि, म त पहिलादेखि हेर्थेँ नि बिग फ्यान, अझ मेरो आइडलसँग बोल्नु पाएँ जोड्नु पाएँ खुसी लाग्यो वा गरेको।
ओए मैले त त्यस्तो त गरिनँ, ए त्यस्तो एक्टिङ त।
एक्टिङ त गर्दा त भन्दा भन नि त।
Thank you Vikram, पुगेन पुगेन विक्रम,
अनि अहिले आएर चाहिँ राजलाई राजको पछि लागेको भनेर भन्छ, भरिसक्यो त बुढा बनाउनु खोजिरहेको छ क्या।
विक्रम अब 30 तिमीलाई बुढा अनुहार न जन्नर परेकोलाई बुढा। गाइस पुगेन, time सकिन।
Love you, thank you guys.
सबै मिलेर आलु चोर, thank you.